हेलो नमस्ते एभ्रिवान, welcome छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ हामी यहाँ बाहिर निस्केको छौँ है, बाहिरबाट नै भिडियो सुरु गरेको छौँ। तपाईहरुलाई यो फुल फुलिराखेको रहेछ अनि यो फुल देखाउनुको लागि चाहिँ हामीले यहाँ बाटोबाट भिडियो स्टार्ट गरिराखेको छौँ है। अनि चाहिँ आज चाहिँ हामी कता हिँडेको भनेर भन्दा चाहिँ मेरो सुप्रिया भदैनीलाई चाहिँ मैले दक्षिन्कालि लगिदिन्छु भनेको थिएँ पहिला। अनि आज चाहिँ उसलाई म दक्षिन्कालि लगिदिँदै आफू पनि दर्शन गर्नु जाँदैछौँ दक्षिन्कालि मन्दिर है। यो बाटोको भ्यूहरू हेर्नुहोस् है साथीहरू। म चाहिँ यहाँ स्कुटी चलाइरहेको छु।
पुरै जाम भइरहेछ अहिले चाहिँ साथीहरू,
सुप्रियालाई भदैनीलाई खिचेँ भनेर चाहिँ यता यता पनि देखाउनु। राम्रो फुलिराखेको रहेछ, अस्ति नै त मजाले फुलेकै थिएन। जम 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 ल
यस्तो फुलिरहेछ। उतापट्टि पनि राम्रो रहेछ हौ, परसम्म फुलेको छ।
कता कताबाट ल्याउँछ हो। ल साथीहरू, औ यता पनि मजाले फुलिराखेको रहेछ हौ।
गयो जाम अलिअलि खुल्ला भयो, यता वरिपरि
फुल्ने बेला भएछ है यो सिरिस कि के हो। म चाहिँ बिस्तारो जाँदैछु।
रमाइलो हुँदैछ, राम्रो रहेछ।
यता नि म कहाँ
त्यति साह्रो गर्मी पनि छैन है।
अहिले त शीतल छ नि। 14सम्म चाहिँ गएको छु, त्यहाँदेखि उता चाहिँ गएको छैन। त्यही भएर बिस्तारो चलाइराखेको छु म पनि, बिस्तारो रमित हेर्दै जाने भनेर होइन मोटो।
हो, हावा खाँदै गइँदैछ साथीहरू।
यही त हो चोभारको डाँडा त, पहिला मेन आउने चोभार डुल्नु आउने हेर्ने हो
यही हो, पहिले त आइन्थ्यो, कति वर्ष भएन आएको भयो। भरे आउँदा हौ।
भरे आउँदा। ओ यहाँ आइरहेको छु, यहाँ आइपुग्यौँ है, यहाँ एकछिन बिसाएको। अब चाहिँ हामी भिडियो एकैचोटि दक्षिन्कालि मन्दिर पुगेर मात्रै गर्छौँ होला।
हाम्रो चाहिँ हालत त्यस्तो छ।
हालत यस्तो छ, ऊ चाहिँ फेरि सुट बुटमा आउनु भएको छ अनि अप्ठ्यारो भयो अरे चढ्नु अलिक। म त यस्तैमा है हिँड्ने नि सधैँ। ल साथीहरू, हामी चाहिँ अलिअलि फुलहरू लियौँ। सधैँ त घरबाट लिएर आउँथ्यौँ, अब घरमा त अहिले यसपालि त अझ त छैन, सुक्खाराम छ है। अनि फुलहरू लिएर गयौँ, अब तल पूजा गरौँ हेरौँ। ए मान्छे छैन भने त आज पनि टन्नै छ जस्तो छ। ए हुने रहेछ नि ध्यान, मान्छे त हुने रहेछ नि भनेको। शनिबार र मङ्गलबार बाहेक अनि ढिलो पनि आएको मान्छे त छैन होला भनेको त रहेछ नि हो। मन्दिर जस्तो ठाउँमा मान्छे नआउने त कुरै भएन रहेछ नि साथीहरू। सुप्रिया भदैनी र म चाहिँ जाँदैछौँ। अन्त लाइन त खासै रहेनछ। र साथीहरू यहाँ अब हामी त पूजा गर्छौँ अनि भरे मात्रै भेट्छौँ है। यहाँ लाइनमा अब गोलमोल के के हुन्छ हुन्छ। ओइ मेरो टिका कहाँ लागेको त? बाङ्गो छैन? बाङ्गो टिका लगाइदिएछ अनि नरिवल फुकाउने भाइले चाहिँ अनि बाङ्गो टिका लाग्यो भने भाग्यमानी हुन्छ अरे, भाग्यमानी अरे म।
बाङ्गो टिका लगायो भाग्यमानी रे।
ल हामी चाहिँ पूजा गऱ्यौँ साथी, पूजा गरिसक्यौँ है साथीहरू, अब माथितिर जान्छौँ। ल बाजे मजाले आशीर्वाद दिनु है लाग्ने गरी। ओ भालेहरू पनि पाउँदो रहेछ यहाँ। र साथीहरूले चाहिँ हामी यहाँ बजार घुम्दैछौँ, बजार यता के के पाउँदो रहेछ भनेर। मलाहरू तरकारीहरू रहेछ यता, दालहरू, खेलाउनेहरू के के, लसुनहरू, गुन्द्रुकहरू रहेछ। गुन्द्रुक कसरी हौ?
गुन्द्रुक मानाको 50, पाउको लगे 100 यहाँ। राम्रो मिठो छ गुन्द्रुक।
कहिले पोहोरको हो यो कि यसपालि के हो?
यसपालिको नयाँ हो बहिनी, पोहोरको त कहाँ हुनु।
हो खै गुन्द्रुक चाहिँ अलिकति चाख्नु पऱ्यो, ल किनिहाल्नु। खै मानाको 50 रे यो।
त्यो मानाको 50। तपाईँले जोखेर लानु, पाउमा धेरै आउँछ, हलुङ्ग 100 रुपियाँ।
जोख कति हो पाउको? खै दिनु त।
एक पाउ दिने, झोलाभरि आउँछ एक
दक्षिणकालीको गुन्द्रुक खाऊँ न त। के को यो त उसको पो रहेछ त है, कोपीको
के को? कोपीको एउटा पनि छैन त्यहाँ।
हो र? त्यस्तै लाग्यो त।
रायोको मात्रै प्योर रायोको हो यो।
हो र, लाउनु पाउँछ छानेर?
पाउँछ। कति मिठो छ यो कोपीको गुन्द्रुक, यस्तो हुन्छ, कोपीको त अर्कै हुन्छ।
त्यही त, झोल त मिठो हुँदो रहेछ,
कस्तो मिठो हुन्छ यो गुन्द्रुक।
कपाल रहेछ हौ।
कपाल होइन यो,
त्यही भएर यहाँ आएको बेला चाखौँ न त भनेर किनेको।
पाउ 100
कति पुग्छ?
पुग्दैन, टन्न जान्छ। तपाईँलाई कति जान्छ?
ए धेरै पो हुन्छ। दालहरू पनि रहेछ, घरमा दाल टन्नै छ। यो चाहिँ कसरी हो यो?
दाल मास मस्याङ बोडी हजुर, मस्याङ 100 रुपियाँ
मस्याङ मस्याङ। ए
बोडी 100, मस्याङ 100, जुन लगे नि 100 छ। ल भैया।
ल हुन्छ, हस् हस्। अचारहरू पनि रहेछ यता। यता त खानेकुराको मात्रै बजार रहेछ। ए अचारहरू मात्रै रहेछ। अचार पनि आम्मा, खोर्सानीको अचार, सुनाखरी नि पाउँदो रहेछ। ल उता नि बजारहरू यस्तो मात्रै रहेछ। यहाँ म सिन्दुर अलिकति किन्नु पर्यो भनेर आएको, यहाँ रहेछ। हेरौँ है त, सिन्दुर हो बहिनी? ल जाउँ। ल साथीहरू, यता चाहिँ गएन हामी, यता फर्किन्छौँ किनकि हाम्रो स्कुटी पर छ। हामीले किनमेल गरेर पनि सकेर फर्किसक्यौँ होइन। सुप्रिया गुन्द्रुक किने अलिकति मैले चाहिँ, दालहरू त घरमै छ। अस्ति सुप्रियाहरूले पनि लिएको, मैले पनि खोटाङ गएर लिएको छु टन्नै टन्नै। त्यही भएर केही किनिनौँ, एकछिन बजारतिर यता घुम्यौँ। अब हामी घरतिर लाग्छौँ है। अब हामी चाहिँ यहाँ नि खाजा नखाने भन्दैछ सुप्रिया, परतिर गएर खाने रे। अब चाहिँ सरासरी जान्छौँ हामी चाहिँ। अब हामी चाहिँ पर टौदहमा गएर खान्छौँ होला खाजा चाहिँ। सुप्रिया भदैनी आनन्द आयो? मैले चाहिँ खास गरी सुप्रिया भदैनीलाई अस्ति भोजपुरदेखि मलाई दक्षिन्कालि चाहिँ लगिदिनु है भनेको थियो उसले, अनि मैले चाहिँ ल्याइदिएको। म त अब कहिले काहीँ आइरहन्छु, भाकल जस्तै अरे गएको बेला जान्छु भनेको थियो अरे यसले।
भाकल जस्तै थियो त्यही भएर आएको।
अनि म त कहिले काहीँ आइरहेको हुन्छ, अब नजिक यो त टाढो छ, त्यही भएर
तर म दुईचोटि मात्रै भयो योचोटिसम्म आएको, पनि एकचोटि हो, त्यहाँदेखि आएकै थिइनँ।
हो र। दुईचोटि भएर यहाँको हाम्रो स्कुटी चाहिँ यहाँ छ। के हो अचेल त माथि इन्ट्रीमा पनि टिकट लिएन, पार्किङ पनि यहाँ फ्री रहेछ। अस्ति नै आशिका तामाङ सिस्टर आएको देखेँ थिएँ, त्यही भएर हो कि के हो।
मेरो हालत चाहिँ यस्तो छ, गर्मी भएर छ, लास्टै गर्मी भयो।
तेरो झोलामा छैन,
अघि आउँदा त शीतल थियो, अहिले त गर्मी न गर्मी भयो।
यता राख्नुपर्ने, यता राखेको। हेलो साथीहरू, ल हामी चाहिँ यहाँ अब टौदह आइपुगिरहेछौँ है। यहाँ यसलाई पोखरीमा म माछा देखाएर जान्छु। अस्ति नि भोजपुरमा त तँलाई माछा देखाउँछु है भनेको, त्यो जब माछा साछा के हेर्नु, म गाउँमै कति हेर्छु भन्थ्यो, आज त हेर्छ होला। टिकट दुईवटा दिनु न। हुरुरुलाई त अझै कति आउँछ, हुरुरुरु लाउनुपर्छ। आमामामा माछाहरू अझै लगाइदिए, फुर लगाइदिए आउँछ। ओ रमाइलो हुन्छ हुँदैन रहेछ। अस्ति त माछा के गर्नु हाम्रो गाउँमै छ भन्दै थियो यसले, अहिले चाहिँ राम राम भन्दैछ माछा देखेर।
नबोली मेरो भिडियो हेर्नु।
हामी चाहिँ यता शीतलपट्टि आइराखेको छौँ है, उता त अहिले गर्मी छ, परसम्म चाहिँ नजाने अरे यो माछा हेरिहाल्यो अरे। घुम्नु टाइम लाग्छ नि त, गर्मी छ, टन्टलापुर घाम लागेको छ अहिले चाहिँ। हामीले चाहिँ यहाँ माछालाई चारो पनि दिइसक्यौँ, अब फर्किन्छौँ है। र अहिले चाहिँ हामी यहाँ खाजा खानुको लागि पसेको छौँ है। हामी चाहिँ कोल्ड ड्रिङ्क्स पिउँदैछौँ। यहाँ रमित हेर्दै हेर्दै अनि बाहिर हिँडेको त साथीहरू यस्तो घाम छ कि यस्तो घाम छ, आमामामा कसरी हिँडौँला जस्तो लाग्छ। टौदह चाहिँ उहाँ हो, तर आफू त हिँड्नु परिहाल्यो है। हिँड्नुपछि त तर के अरे शीतलै हुन्छ हुनु त।
ल खै साथीहरू, हाम्रो चाहिँ खाजा
आमामा, आधी घन्टापछि बल्ल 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 फ्राई मोमो आइपुग्यो। कस्तो छ है त साथीहरू, चाखौँ है त। मिठो छ। मोमोको त मेन त अचार त हो, मिठो रहेछ।
राख्नु।
साथी हाम्रो रोल कट्टी पनि आयो।
लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला है साथीहरू। हामी चाहिँ यहीँ इन्डिङ गर्छौँ।
साथीहरू bye bye.
Bye bye.